म अमेरिकाको मान्छे हुँ, म अमेरिकन एम्बेसी जान्छु, मलाई न्याय मलाई अमेरिकाले दिन्छ, अमेरिकाको कानुन अनुसार चाहिँ मैले जे गर्नुपर्छ त्यो सजाय भोग्छु भने यहाँको कानुनले के गर्छ? उहाँलाई पोइ माने हो नि त, पोइ मान्नुभन्दा पहिला मैले पनि त बाउ माने हो। र हिजो चौकीमा तपाईँ पनि आइजु, म पनि आउँछु अहिले 11 बजी भन्नुभएको थियो, म पनि चौकी आएको हिजो।
भोलि उहाँ जस्ता महिला अरू धेरै नखोसौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्पूर्ण मिडियामा स्वागत छ सबैजनालाई।
हजुर धन्यवाद।
हस्, धन्यवाद।
विनयदा, हिजोको कुरा थोरै दोहोऱ्याउन, हिजो तपाईँ पनि हुनुहुन्थ्यो होइन, बिन्दुजीसँगै शारदाजीसँगै अलिकति के भएको थियो थोरै बताइदिनुहोस् न।
हिजो चाहिँ नि अब यता बौद्ध प्रहरी चौकीमा आएको हो र यहाँ आउनुभन्दा पनि पहिला मैले एकपटक गुरुबा गुरुआमा भन्ने नै भन्छु म होइन, भेटेपछि मैले उहाँलाई मनदेखि नै गुरुबा र एउटा बिहा गरिसकेपछि गुरुआमा मानेको र यो केसलाई यहाँसम्म नपुऱ्याउँ, पीडित पक्ष हुनुहुन्छ, एउटा पीडित महिलालाई चाहिँ कसरी एउटा सान्त्वना दिएर उसलाई एउटा न्याय कसरी दिलाउन सकिन्छ यो बारेमा यो कानुन सानुनतिर भन्दा पनि एक फेर भेटेर कुरा गर्नु मिल्छ कि भनेर मैले अनुरोध पनि गरेको थिएँ मसँग फोन सम्पर्कमा भएर। अनि गुरुआमाले चाहिँ नि तँ बोल्ने यहाँ चाहिँ केही कुरा छैन, तँ किन बोल्या, तँ यहाँ चाहिँ ऊ छैन भन्ने खालका कुराहरू
हामीले बाहिर सुने अनुसार त तपाईँको चर्का चर्की नै पर्यो प्रहरी चौकीभित्र भन्ने सुनेका थियौँ, के थियो?
उहाँले मलाई पनि एउटा आरोप लगाउनु भयो क्या अस्ति चाहिँ भेट्दाखेरिका फोनको चाहिँ नि उयोहरू मैले उ गरेको छु, एकदम कुरा गर्न माहिर हुनुहुँदो रहेछ क्या उहाँ होइन। अब हामी जस्ता व्यक्ति हुन त मैले आफूले आफूलाई म जान्ने बुझिदिन्छु भन्न खोजेँ होइन, हामी सग्लो व्यक्तिलाई त यताउति चाहिँ यसो चाहिँ दायाँमा हिँडिरहेको व्यक्तिलाई त फास्लाङ फुस्लुङ पार्दैन हुन्छ भने बिचरा त अघोरी बाबा होइन, एउटा सब चिज त्यागेर होइन, अब म एउटा चाहिँ आफ्नो चाहिँ एउटा बेग्लै जिन्दगी बाँच्छु भनेर भनिरहेको मान्छेलाई कति उहाँले त्यो के गर्नुभयो होला। यसमा चाहिँ अघोरी बाबाको चाहिँ गल्ती होइन, गल्ती शारदाजीको नहुन सक्थ्यो अथवा नहुन सक्छ, तर सार्वजनिक भइसकेका कुराहरूबाट गल्ती भएछ, मैले गल्ती गरेँ, यसलाई समाधान कसरी हुन्छ त्यो एउटा विचार। म पनि महिला, एउटा महिला चिन्तित हुन् कि त्यो महिलाले चाहिँ एउटा पीडित के चाहिँ त्यो महिलाले न्याय पाउनुपर्छ भनेर उहाँले त्यसरी सहमतिमा आइदिए भए हुने होइन, त्यसो गर्दै हुने। म के अरे तैँले पनि हामीलाई चाहिँ उ गर्न खोजिस्, यो छ त्यो छ भनेर चाहिँ उहाँले चाहिँ एकदम हुन्छ नि एक प्रकारको म चाहिँ नि के अरे अमेरिकाको मान्छे हुँ, म अमेरिकन एम्बेसी जान्छु, म फलानु ठाउँमा जान्छु, म यो गर्छु भनेर चाहिँ अलिकति एउटा चाहिँ त्यो अमेरिकन होइन, म अमेरिकाको मान्छे हुँ, म अमेरिकन एम्बेसी जान्छु, मलाई न्याय मलाई अमेरिकाले दिन्छ, अमेरिकाको कानुन अनुसार चाहिँ मैले जे गर्नुपर्छ त्यो सजाय भोग्छु भने यहाँको कानुनले के गर्छ भन्ने के अरे पाराले उहाँले कुरा गर्नुभयो।
उहाँ आफूलाई अमेरिकन भन्नुभयो
र मलाई पनि त्यो अस्तिको चाहिँ फोन रेकर्डहरू तैँले चाहिँ नि के अरे त्यो सार्वजनिक गर्दैछस् भनेर मैले आमा मानेको छु। उहाँले गुरुआमाले चाहिँ के अरे अघोरी बाबा भनौँ न होइन, एउटा एक हिसाबले सबैले बाबा भनेर चिन्छन्, उहाँलाई पोइ माने हो नि त, पोइ मान्नुभन्दा पहिला मैले पनि त बाउ माने हो, सबैले बाबा माने हो, सबैले अघोरी बाबा माने हो नि त। भनेपछि हामीले पनि त बोल्ने अधिकार छ नि, गुरुबाको गल्ती छैन, गुरुबालाई सबैले हिजोसम्म वा भन्ने मान्छे आज थु भन्न थालिसकेका छन्, कारण तपाईँ नै हो, तपाईँले बोलिदिनु पर्दैन भन्दाखेरि चाहिँ यहाँ त्यहाँ यताउति भनेर फास्लाङ फुस्लुङ पार्ने कुरा र अलिकति उ गर्ने कुरा गर्नुभयो। र हिजो चौकीमा तपाईँ पनि आइजु, म पनि आउँछु अहिले 11 बजी भन्नुभएको थियो, म पनि चौकी आएको हिजो, सबैजना साथीहरू पनि हुनुहुन्थ्यो। र भित्र आइसकेपछि पनि उहाँले एकदम कथा चाहिँ दुई के अरे 1996, त्यसपछि 46 साल, त्यसपछि यो 52 साल 51 साल भन्ने पाराले कता कता के के कुरा घुमाउनु भयो। मैले चाहिँ नि उहाँलाई के अरे चाहिँ प्रष्ट रूपमा कुरा गरिदिनुहोस्, एउटा तपाईँ जत्तिकै न्याय पाउनुपर्ने खालको चाहिँ एउटा के अरे चाहिँ महिला हो, उहाँको कोही छैन, अन्यायमा परेको कुरो सार्वजनिक भइसकेको छ होइन, अन्याय भएको कुरो चाहिँ तपाईँले प्रश्न पारिदिनु भन्दाखेरि त नबोल भनेर चाहिँ मलाई भन्नुभयो हो। अनि मैले भनेपछि एउटा महिलाले न्याय पाएनन् भनेदेखि ठिक चाहिँ हुँदैन, तपाईँले अरूलाई लाउनु भएको आरोप, धेरै मिडियालाई लाउनु भएको आरोप होइन, र अरू के अरे चाहिँ व्यक्तिहरूलाई लाउनु भएको आरोप तपाईँले यहीँ नै हो भनेर चाहिँ भन्नु हो
भनेपछि तपाईँको आशय अनुसार चाहिँ शारदा पाण्डेले गर्दा अघोरी बाबाको लाइफ चाहिँ ड्यामेज, उहाँले भनेकै शैलीमा भन्नुपर्दा लाइफ ड्यामेजै भयो अघोरी बाबाको।
होइन। लाइफ ड्यामेज, त्यो लाइफ म्यानेज भन्ने कुराहरू गर्नुहुन्छ जहिले पनि होइन, त्यो लाइफ ड्यामेज म्यानेज भन्ने कुरो त्यो बेग्लै पाटोको रह्यो। उहाँ एउटा अघोरी बाबा भइसकेपछि बिहा गर्नु हुने कि नहुने अथवा के कसो हो त्यो उहाँ त्यो एउटा बेग्लै आध्यात्मिक कुरा भयो।
त्यो आफ्नो ठाउँमा छ, तर जो शारदाजी जस्तो एउटा महिला अघोरी बाबाको जीवनमा गएपछि चाहिँ लाइफ म्यानेज हुने ठाउँमा ड्यामेजै भयो जस्तो लाग्छ। के लाग्छ?
अब हो नि बिचरा एउटा आफ्नो तरिकाको जीवन बाँचिरहेको व्यक्ति होइन, कहाँबाट आएर अमेरिकाबाट आएर फेरि यहाँ आएर उहाँसँग टाँसिएर बिहा गरिदिएर फेरि उहाँको पहिलाको बुढाहरू पनि रहेछन् होइन। अब कि त्यो कुरा सबै अघोरी बाबालाई बिहा गर्नुभन्दा अगाडि भने भए हुन्थ्यो, मेरो यस्तो छ यति छ, यतिजनालाई बिहा गराइने, यतिजनासँग यति पैसा मागेँ अनि बिहा गराइदिए बाबा यो यो गरिदिएँ, त मलाई यो सबै मेरो भएका कुराहरू यो हुन् र अब मलाई बिहा गर्छस् त भने भए अघोरी बाबाले पनि म किन बिहा गर्ने तँसँग भन्थ्यो होला नि त। मलाई परिवारले धोका दिए, पीडा दिए, गाली गरे, त्यो वचन सहन नसकेर म हजुर उहाँसँग बिहा गर्न आएको भनेर हामीले मिडियामा देखेकै हो नि। भनेपछि त्यसरी झुक्क्याउनु चाहिँ हुँदैन। आज पनि यो के अरे जाहेरी दिने बेला म आफै पनि छु होइन, र जाहेरी दिने बेला चाहिँ एउटा भनौँ न एउटा चाहिँ एउटा त्यो तरिकाको चाहिँ एउटा जाहेरी दिएको छ। मलाई साथीहरूले भन्नुहुन्छ अब जहाँ पनि विनय आउँछ, जहाँ पनि विनयले बोलिरहेछ किन त भन्ने खालको कुरा यसमा पनि आउला, होइन, यसमा अन्यथा नसोचिदिनु होला, किनकि अघोरी बाबालाई भनौँ न, म चाहिँ एउटा व्यवहारिकको काम गरिरहँदाखेरि उनले 7 वर्षदेखि मलाई चिनेको, मैले तपाईँको कामप्रति सम्मान गर्छु भने भएर चाहिँ मैले एउटा उनीप्रति आस्था राखेको हुँ होइन। उनी पनि कोही नभए मान्छे, म पनि सबै चिज भएर सबै चिज गुमाएको मान्छे, म पनि एक्लो उनी पनि एक्लो होइन। ठिकै छ, उनले जे गरे राम्रो दर एउटा चाहिँ के अरे बेसहारा व्यवहारिकप्रति पनि सम्मान गर्दो रहेछन् भने जस्तो लागेर मैले उनलाई यसलाई गुरुबा भनेर भने हुँ। तर पछिबाट चाहिँ नि के अरे बिहा गरिसकेपछि चाहिँ नि जुन के अरे भिडियोहरू सार्वजनिक भए, उनले धेरै मिडियाहरूलाई पनि आरोप लाउनु भएको छ होइन। किनकि गल्ती गर्ने आफै अनि त्यसपछि मिडियाले गर्दाखेरि मलाई यस्तो बनायो, मिडियाले गर्दाखेरि यस्तो बनायो भनेर हुँदैन। जसलाई उहाँले भनौँ न एउटा चाहिँ नि घृणा गर्नुभएको थियो, विश्वास गर्नुभएको थिएन, ती मिडियाहरूले नै आज गुरुबालाई गुरुबा बनाएको हो क्या। जुन मिडियालाई उहाँले चाहिँ नि विश्वास गर्नुभएको थियो, त्यो विश्वास गरे मिडियाले चाहिँ आज यो ताल बनाएको हो। अविश्वास गरे मिडियाले उहाँलाई चाहिँ गुरुबा बनाएको हो, सबैको हाई हाई बनाएको थियो। त्यो कुराहरू चाहिँ नि एउटा चाहिँ नि के अरे नबुझिदिँदाखेरि होइन, एउटा चाहिँ के अरे यसमा चाहिँ मिडियाको नि धेरै ठुलो भूमिका रहन्छ होइन, र सबै मिडियालाई आफ्नो समान भनेर चाहिँ अगाडि बढिदिँदाखेरि हुन्थ्यो। तर यो कुरामा चाहिँ नि अब आज के अरे जाहेरी भएको छ, पीडित दिदी हुनुहुन्छ, पीडित दिदीको लागि हामी छौँ र हामी जुनसुकै तह तबकामा भएका व्यक्तिहरू पनि यस्तो एउटा सामाजिक कुरामा चाहिँ हामीले के अरे चाहिँ कुरा उठाउनुपर्छ भन्ने कुरा हो। र पीडितले न्याय
ठिक छ, म एकैछिन विनय दाईलाई रोक्दै म पवित्राजीसँग लागेँ। पवित्राजी पनि सँगै हुनुहुन्छ दिदीसँग होइन, दिदी चितवनदेखि आएदेखि नै थोरै बताइदिनुहोस् न, उहाँले लडिरहनु भएको छ केस होइन, तपाईँ पनि सामेल हुनुहुन्छ यसमा, प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, थोरै बताइदिनुहोस्।
यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जुन दिदी चाहिँ अन्यायमा पर्नु भएको छ, बिन्दु दिदी होइन, जसलाई चाहिँ हामी महिला हिंसाको विरुद्धमा आवाज उठाइरहँदाखेरि चाहिँ एउटा महिलाबाट अर्को महिला पीडित हुनु भनेको यो एकदमै ठुलो दुःखको कुरा पनि हो होइन। र बिन्दु दिदीको केसले चाहिँ पाठ पनि सिकाएको छ, जुन मिडियाहरूबाट बाहिर आइसकेको छ, धेरैमा चेतना पनि आइसकेको छ होइन, यस्तो पनि हुनसक्छ। किनकि एउटा उदाहरण मात्रै हो कि यस्ता महिलाहरू, यस्ता भनौँ न सामान्य केही पनि भनौँ आफ्नै दुःख गरेर बसेका महिलाहरूलाई एउटा अलिकति बाठो केही गर्छु भनेर यताउति चलाख हुने चलाखी महिलाहरूले चाहिँ फसाइरहेको कति धेरै छन् के खोज्दै गयो भने चाहिँ। र आज जुन शारदा पाण्डेले चाहिँ बिन्दु दिदीलाई आफ्नै श्रीमानलाई दाई भनेर जुन विवाह गरिदिएर उहाँको जिन्दगी अल्पत्र पारिदिनु भएको छ उहाँलाई होइन, आज बिचल्ली पारिदिनु भएको छ। किनकि एउटा महिला हो, एउटा महिला विवाह भइसकेपछि जुन समाजले हेर्ने दृष्टिकोण, साथीभाइले र अरूले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन, त्यसैले जिउनको लागि निकै गाह्रो हुन्छ, कठिन हुन्छ। र त्यसरी एउटा महिलालाई यसरी पीडित बनाएर आफू खुलेआम हाँसेर हिँड्नु भनेको यो अपराध हो। त्यसैले शारदा पाण्डेले जुन अपराध गर्नुभएको छ जुन र आज जाहेरी पनि दर्ता भएको छ होइन, र हामी टेकुमा पनि गयौँ, टेकुबाट चाहिँ हामीलाई यहाँ बौद्धमा महिला सेलमा जानु भनेर पठाइदिनु भयो होइन। यहाँ आज वकिल पनि आउनुभयो, उहाँसँग पनि तपाईँहरूले कुरा गरिसक्नु भएको छ होइन। उहाँले चाहिँ अब कसरी मिल्छ उहाँ र त्यही अनुसारको जाहेरी दर्ता भएको छ। हेरौँ अब कानुन अनुसार उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। र हाम्रो मुख्य उद्देश्य भनेको के हो भने भोलि उहाँ जस्ता महिला अरू धेरै नफसुन्।
हस्, अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा त्यही हो, अब चाहिँ अघोरी बाबालाई जुन एउटा पीडा भएको होला यति बेला होइन, यसको लागि चाहिँ नि अब अघोरी बाबालाई माया गर्ने व्यक्तिहरूले पनि चाहिँ भनौँ न अब योबाट चाहिँ भनौँ न एउटा पाठ सिक्नु पऱ्यो। र देश विदेशमा रहनुभएका अरू धेरै मान्छेहरू चाहिँ म अमेरिकामा बस्ने, म जापानमा बस्ने, म युरोपमा बस्ने होइन, नेपाल आएर एक महिना बस्दाखेरि चाहिँ नि यसो कोहीसँग बिहा गरिदिउँ अनि एक महिनासँगै बस्दिउँ, छ भने अलिकति सम्पत्ति पनि कुम्यौँ, बिहा गर्छु भनिदिउँ होइन, र आफू चाहिँ अमेरिका चाहिँ आफ्नो बिदा सिद्धेपछि अमेरिका गएर बसौँला भनेर धेरै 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 त्यस्ता खालका दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ होइन, देश विदेशमा रहने अथवा नेपालभित्रै पनि कति हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम सजग रहनु पऱ्यो।
सजग रहनु।
र एउटा सामाजिक सचेतनाको लागि पनि यो हाम्रो आवाज होइन, हामीले चाहिँ यसरी एउटा पीडित दिदी चाहिँ जसरी चाहिँ अगाडि खुलेर आउनुभयो, उहाँ जस्ता खुलेर आउन नसकेकाहरू धेरै छन् र उहाँ जस्तालाई पीडामा पार्ने देश विदेशमा रहनुभएका अरू धेरै हुन सक्छन्, धेरै हुन सक्छन्। उहाँहरूलाई पनि अलिकति सजग भइदिएर यस्तो मामिलामा चाहिँ नि अलिकति सचेत नै हुनुपर्छ भन्ने खालको चेतना पनि हो। र यसमा गुरुआमालाई चाहिँ एउटा पीडा परेको छ होला, गुरुबालाई पीडा परेको छ होला, किनकि मैले जे त गर्छु मनदेखि नै गर्छु, मैले गुरुआमा र गुरुबा नै भनेर आयो, पछिबाट नियत बुझ्दाखेरि त्यति राम्रो नियत लागेन होइन। हिजो पनि त्यहाँ चौकीमा तत र मम गर्ने खालका चाहिँ कि, किनकि उहाँको गल्ती नै थिएन भनेदेखि उहाँले मुख छोपेर मिडियामा मलाई मेरो कहीँ पनि फोटो नखिच भनेर आउनुपर्ने थिएन होइन। र उहाँले चाहिँ एउटा आफ्नो चाहिँ गल्ती स्वीकार गरेर अब कसरी अगाडि बढेर पीडितलाई न्याय कसरी दिने भन्ने कुरा गर्दै भए हुन्थ्यो। उहाँ चाहिँ म अमेरिकाको मान्छे, म अमेरिकाको कानुनअनुसार चल्छु, म यहाँको मान्छे नै होइन, यताउति भनेर भन्दाखेरि त्यो एउटा सानो बच्चालाई पनि रिस उठ्ने, झोक चल्ने कुरा, पीडित पछि रोइरहेको छिन् होइन। अनि उहाँ चाहिँ नि यसरी चाहिँ खुलेआम अरूलाई सुद्धा धावा बोल्दै, मिडियालाई सुद्धा ततरममा गर्दै के अरे अगाडि बढ्दाखेरि यस्ता सबै क्यामेराको अगाडि त उनी त्यसरी धावा बोल्न सक्ने मान्छेले सोझा साझालाई कतिलाई कति के मात्रै गर्नुभयो होला भन्ने खालका कुरा हो होइन। र यस्ता खालका महिलाहरूबाट हामी सजग हुनुपर्छ र उहाँ जस्तो व्यक्तिलाई चाहिँ नि हामीले अब एउटा भनौँ न शुभकामना सन्देश बाहेक अरू के नै दिन सक्छौँ र सबैजना सजग भइदिनुहोस् र सामाजिक चेतनाको लागि पनि यो हाम्रो आवाज हो, यति भन्न चाहेँ मैले।
दिदी के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? तपाईँ त पीडित मान्छे होइन, तपाईँ जस्ता धेरै महिलाहरू पनि होलान्।
अब म त यसरी फसेँ, यसरी अर्काले फसायो होइन, सबैजनालाई म जसरी नै कोही पनि नफस्नुहोस्, कसैको विश्वास नगर्नुहोस्, आफ्नै मान्छे भनेको पनि। म पनि एउटा पहिला सुरु फुपू दिदीबाट फुपू दिदीले कुरा गरेर आफ्नै फुपू दिदीकै विश्वास गरेर फसेँ। अब आफ्नै दिदीबहिनीको पनि विश्वास गर्न नहुने रहेछ भन्ने सबैलाई सजग हुनुहोस्, त्यही भन्छु।
धन्यवाद।